कुन्जो रप्तेन गेबेलिङ गुम्बामा अनि कोन्चो चितुको बुमछोक त्रिरत्न समुच्चयको चाहिँ गणचक्र लाख गणचक्र छोग पूजा चाहिँ अनि आज समापन भएको छ। र यस सन्दर्भमा तपाईहरुलाई म आज छोगको बारेमा थोरै जानकारी दिनेछु। छोग भनेको के हो र यसको कति महत्व छ। अब हामी प्राय यो वज्रयान धर्म अवलम्बीहरूले प्रायः जस्तो अब छेचु यार्मो मान्मो भन्छ होइन, महिनाको चाहिँ दुईपटक छोग चढाउनुपर्छ अनि पूजाहरू गर्नुपर्छ भन्ने कुराहरू आउँछ है। र यो हामी सम्पूर्ण बौद्ध मार्गीहरूको लागि, विशेष गरेर यो वज्रयानको धर्ममार्गीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण हो। अब छोग भनेको अर्थ चाहिँ खास पुण्य रहेछ है। छोग दुई प्रकारको पुण्य सञ्चय गर्ने एउटा माध्यम भएको कारणले चाहिँ छोग भनेको हो। अब हामीले यो द्रव्यहरू छोगको वस्तुहरू चढाए तापनि त्यसद्वारा चाहिँ हामीले असीम पुण्य, अचिन्त्य पुण्य सञ्चय गर्ने भएको कारणले चाहिँ अनि छोग भनेर भनेको रहेछ। अब संस्कृत शब्दमा चाहिँ अनि गणचक्र भनिन्छ। गण भनेको चाहिँ धेरै समूहलाई चाहिँ गण भनिन्छ चाहिँ, चक्र भनेको चाहिँ चक्र हो, काट्ने एउटा चक्र हुन्छ, त्यसलाई चक्र भनिन्छ। अब गण भनेको के हो भन्दाखेरि विशेष गरेर यो जावा छोक्पा भनिन्छ है। यो शील भएको धर्ममित्रहरू विशेष गरेर वज्रयानको एउटै मण्डलामा गुरुबाट चाहिँ वाङ अभिषेक लिएर साधना गर्ने व्यक्तिहरू एक ठाउँमा जम्मा भएर जावा छोक्पा भन्छ। त्यो मन मिल्ने धर्ममित्रहरू एक ठाउँमा जम्मा हुनुलाई के भन्छ अनि छोक। यो अर्को शब्द हो छोक है। सबै मन मिल्ने, एक अर्कालाई रिस्क नभएको, एक अर्काप्रति माया हैन, शील पालना समय भएको व्यक्तिहरू चाहिँ एक ठाउँमा जम्मा भएकोलाई चाहिँ गण भनिन्छ है, गण। अब चक्र भनेको चाहिँ यो साधना गर्ने क्रममा चाहिँ मनमा भएको विकल्प, मनमा भएको नकारात्मक सोच विचारलाई चाहिँ काट्ने भएको कारणले चाहिँ अनि चक्र भनेको रे। अब यहाँ के भनेको छ, जावा छोक बेना छोक है, नमदोक चोबेना खोर्लोस् भनिन्छ है, छोकी खोर्लो, त्यो अर्थ चाहिँ खास। अब छोक एउटा अब हामी सम्पूर्ण बौद्ध मार्गीहरूले चाहिँ पुण्य सञ्चय गर्नुपर्छ, त्यो हामी सबैलाई अवगत भएको कुरा हो। छोकसाक ढिउच्याङ भनिन्छ। पुण्य सञ्चय गर्नुपर्छ र हाम्रो पाप क्लेशलाई चाहिँ शुद्ध गर्नुपर्छ, त्यो हामी सबैलाई अवगत भएको कुरा हो। र तथागत बुद्ध बोधिसत्वहरूले पुण्य सञ्चय गर्ने अचिन्त्य असङ्ख्य माध्यमहरू हामीलाई मार्गदर्शन गर्नुभएको छ है। अब ढोकेर हुन्छ कि परिक्रमा गरेर हुन्छ कि हैन, मन्त्र जप गरेर हुन्छ कि अब छेपाहरू चढाएर हुन्छ कि धूप चढाएर हुन्छ कि हैन, छेमे चढाएर हुन्छ कि, धेरै माध्यमहरू छ पुण्य सञ्चय गर्ने माध्यमहरू। त्यसमध्ये यो छोक चाहिँ सबैभन्दा उत्तम। तिल के चासुम ङेपा छेपे ङे भन्नुभएको छ नि त, तिल तिन त्रिमूल रत्न पनि छोक चढायो भने चाहिँ खुसी हुन्छ अरे। उहाँहरूलाई खुसी बनाउने एउटै माध्यम भनेको चाहिँ छोक हो। त्यही कारण अनि छोक चढाउनु एकदम महत्त्वपूर्ण हो। अब छोक चढाउने स्थान चाहिँ कस्तो स्थानमा राम्रो हुन्छ भन्दाखेरि विशेष गरेर अनि यहाँ भन्नुभएको छ, ङन्जुन सङ्गे दाङ रिग्जिन च्याङसेमकी जिङ्गी लबा पाओ दाङ खन्ड्रो दुवे ने या गाङ नाक्ठो केमे छलसो न्यामतोक तेन्जिन सुगी फेल्सिङ नाङदो दुजी एम्बे नेसु भनेको छ है। छोक चढाउने ठाउँ चाहिँ सबैभन्दा उत्तम चाहिँ अनि विगतमा पाल्नुभएको विद्याधर बुद्ध बोधिसत्वहरूले अनि अधिष्ठान गर्नुभएको ठाउँ तीर्थहरू अनि डाका डाकिनीहरू खान्डोहरू अनि आगमन हुने ठाउँ, त्यस्तै गरेर सुनसान तीर्थतिर हो त्यस्तो जहाँ चाहिँ अनि त्यस्तो पवित्र ठाउँहरूमा हामीले छोक चढाउन सक्यो भने चाहिँ अनि हाम्रो मनको ज्ञान, मनको समाधिको ज्ञानहरू अनि छिट्टै फैलिएर वृद्धि भएर जान्छ अरे, मनको ज्ञानको विकास भएर जान्छ अरे। हो। अब धेरै कुराहरू छ, अब सबै तपाईहरुलाई यहाँ व्याख्या गरेर साध्य पनि छैन। यो एकदम अब छोक भनेको एकदम गहन विषय हो।
यो एकदम वज्रयानको गहन साधना गर्ने व्यक्तिहरूको कुरा हो यो खास है। यो भित्र अब पावो गादेन पामो गादेन भन्ने कुराहरू होइन। त्यसै गरेर चाहिँ अब छोक चढाउने मान्छे पनि न्यान्डुप छे दुख्योसी न्यामतोक योन्तेन दान देम्बे धोर्जो लोपेन दुबे छेचम धम्सिक धोम्बा दान देम्बा भन्नुभएको छ है। छोक पूजा साधना गर्ने व्यक्तिहरू पनि अनि गुफा बसेर आफ्नो के मन्त्र जप साधनाहरू पुरा गरेको व्यक्ति, त्यस्तो खालको व्यक्ति चाहिँ अनि दोर्जे लोपेन, अब वज्राचार्य भन्छ, दोर्जे लोपेनको रूपमा चाहिने। अनि त्यो सँगै अनि सङ्घहरूको समूहहरू हो, त्यस्तो सबै सँगै भएर चाहिँ अनि त्यसरी साधना गर्नुपर्छ अरे, छोकको साधना हो। अब छोकको प्रकारहरू पनि धेरै राख्नुभएको छ यहाँ है। लेरिमले སྐྱེ་བོ་བྱ་བ་ཀུན་ཚོགས་པ་དང་། རྣལ་འབྱོར་པ་འདུས་པ་ཚོགས་ཅེས་བྱ། འབྱོར་པའི་ལོངས་སྤྱོད་ཚང་བ་ནི། བདེ་བ་ལོངས་སྤྱོད་ཚོགས་སུ་བཤད། ལྷ་དང་དམ་ཅན་ཀུན་འདུས་པའི། འདུས་པ་ཆེན་པོ་ཚོགས་སུ་བཤད། ཚོགས་གཉིས་རྒྱུན་དུ་རྫོགས་བྱེད་པ། ཚོགས་ཆེན་པོ་རུ་ངེས་པར་བསྟན། त्यसमा पनि शीलवान व्यक्तिहरू, मनमा एक अर्काप्रति माया भएको, एउटै गुरुको छत्रछायामा बस्नुभएको, त्यस्तो खालको शीलवान व्यक्तिहरू, त्यस्तो व्यक्तिहरू चाहिँ एक ठाउँमा जम्मा भयो भने चाहिँ अनि छोकको गुण चाहिँ त्यसमा पुग्छ अरे। एक अर्कालाई रिस गर्ने, शील पालना नगर्ने, एक अर्काप्रति ईर्ष्या डाहा गर्ने व्यक्तिहरू छोक एउटै ठाउँमा बसेर छोक गऱ्यो भने त्यो छोकको गुण चाहिँ त्यसमा पुग्दैन अरे। त्यसरी भन्नुभएको छ है। བྱ་བ་ཀུན་ཚོགས་པ भन्नुभएको छ नि त। हो, खोर्लो भनेको चाहिँ अनि छोक साधना, छोकी खोर्लो भनेको साधना गर्ने बेलामा मनमा आउने लौकिक सोच विचारहरू सबै त्यागेर अब छोकको पूजाभित्र अब सुरुबाट अब अष्टमङ्गलको पाठदेखि त्यहाँबाट होइन, मण्डला अर्पण, सप्तपूजा अर्पणदेखि लिएर अब त्यहाँ आउँछ नि, त्यहाँबाट न्यम्पा होइन, त्यहाँ चेन्डेन अब मूल त्रिरत्नहरूलाई चाहिँ अनि आगमन के भन्छ, निमन्त्रण गर्ने। अनि त्यसपछि त्यहाँ हाम्रो मण्डलामा स्थापना गर्ने, उहाँहरूलाई मण्डलामा स्थापना गराउने। त्यसपछि उहाँहरूले अधिष्ठान गरेपछि अनि त्यो हामीले चढाएको छोक चाहिँ एकदम पवित्र हुने हो। हो, त्यसरी। अनि त्यो अब हामीले चढाएको वस्तुहरू पनि सबै भरिपूर्ण रूपमा चाहिँ अनि त्यसरी सफा शुद्धसँग त्यसरी चढाउनु पर्छ अरे है। हो, त्यसरी चढाएर अनि त्यहाँबाट अनि पूजा विधि अनुसार अनि जप साधना, अनि त्यहाँबाट देवगणहरूलाई पनि छोक अर्पण, हो, त्यसरी गरेर अनि त्यसपछि ཟ་བ་དང་བཅའ་བ་དང་ཤ་ཆང་སྒོག་བཙོང་། ཟ་བ་ཞེས་པ་ཤ་ཆང་སྒོག་བཙོང་སོགས། त्यसमा चाहिँ छोकमा चाहिँ फेरि यो ཟ་བ་བཅའ་བ भन्नुभएको छ नि त है, खानेकुराहरू, पिउने कुराहरू सबै हुनुपर्छ। अब गोक्चोङ चाहिँ हुनु हुँदैन यसमा, फेरि लसुन प्याजहरू चाहिँ चल्दैन। र विशेष गरेर हाम्रो छोकमा चाहिँ अब वज्रयानको यो हिसाबले चाहिँ ཤ་ཆང་ནི་ཁྱད་པར་མེད་དུ་མི་རུང भन्नुभएको छ। विशेष गरेर छ्याङ र मासु चाहिँ नभई हुँदैन अरे हाम्रो छोकमा चाहिँ। वज्रयानको साँच्चैकै छोक गर्नु पऱ्यो भने चाहिँ त्यो गहन विषय। अब मासु पनि कस्तो चाहिन्छ भन्दाखेरि अनि आफ्नो काल गतिले मरेको प्राणीको मासु चाहिन्छ। कतिपय मान्छेहरूले अब विरोध गर्छ नि, अब वज्रयानको धर्म त अब बुद्धको धर्मै होइन होला, बुद्धको धर्ममा त सूत्रमा त अब मासुहरू त्याग्नुपर्छ भन्नुभएको छ, वज्रयानमा त त्यही मासु खानुपर्छ भन्नुभएको छ, रक्सी पनि प्रयोग गर्दो रहेछ भन्ने खालको विरोधहरू पनि आउँछ। तर यो वज्रयान र सूत्रयान चाहिँ यसो हेर्दाखेरि ठ्याक्कै विपरीत देख्छ। जुन कुरा चाहिँ सूत्रयानमा नगर भनेको छ, त्यही कुरा वज्रयानमा गर्नुपर्छ भन्ने पनि आउँछ। त्यसको लागि चाहिँ अनि पहिला हामी सूत्रयानको गहन अध्ययन गरेर जग बसालेपछि बल्ल, अनि जग स्थिर भएपछि बल्ल हामी वज्रयानमा जानुपर्ने कुराहरू है। र मासु भन्नु पनि के हो त भन्दाखेरि རྣམ་གསུམ་དག་པའི་ཤ भन्छ, རྣམ་གསུམ་དག་པའི་ཤ। हो, त्यस्तो खालको मासु चाहिँ चाहिन्छ अरे। རྣམ་གསུམ་དག་པ भनेको चाहिँ अब आफ्नो कालगतिले मरेको, कुनै रोग लागेर मरेको नमरेको हो, त्यस्तो आफ्नो कालगतिले मरेको प्राणीहरूको मासु चाहिँ त्यसरी गर्नुपर्छ। विशेष गरेर यो ཤ་ཆང་བདུད་རྩི་ལྔ भन्ने कुराहरू पनि आउँछ। त्यो चाहिँ अनि आफ्नो हाम्रो मनमा भएको, पहिला पहिला समयमा त अब यो ताइसा, बलाङ्गिसा भन्छ नि, गोरुको मासु, घोडाको मासु भनेर एकदम फोहोर मान्छ नि हामीले। हो, त्यो फोहोर हो भनेर जुन हाम्रो मनमा एउटा विकल्प हुन्छ, त्यो नामतोक, त्यो पनि अन्तिममा गएर हामीले त्याग्नुपर्छ अरे। चाङचोक एर्मे भन्छ नि, राम्रो नराम्रो, होइन, सफा शुद्ध, त्यो सबै अन्तिममा गएर हामीले त्याग्नुपर्ने, त्यो पनि एउटा नामतोक हो, त्यो पनि विकल्प हो। हो, त्यो नराम्रो हो, फोहोर हो भन्ने विकल्प हाम्रो मनमा जुन छ, त्यो त्याग्नको लागि नै त्यो प्रयोग गरेको भन्दो रहेछ नि। होइन, अहिले त अब मान्छेहरू अब खाँदा खाँदै त्यही मिठो लाग्न थालिसक्यो। अब छोक भनेपछि हामीलाई के हुन्छ, मनमा अट्याचमेन्ट, आसक्त हुन्छ।
त्यही कारण पहिला जोङ्सर खेन्से रिम्पोछेले अब त छोकमा गु राख्नुपर्ने रहेछ भन्नुभएको रहेछ नि त। किन भन्दा गु फोहोर हो भन्ने खालको हाम्रो मनमा एउटा त्यो छ नि त, आसक्त छ नि, त्यसलाई त्याग्नुको लागि चाहिँ गु राख्नुपर्ने भन्ने रहेछ। त्यसो भन्नुभएको रहेछ। पहिला अब यो ताई हिसाब भालाङ हिसाब भने एकदम फोहोर हो नि त। त्यो फोहोर हो भने एउटा जिम्बा हाम्रो मनमा एउटा ग्रहण छ नि, यो फोहोर हो भनेको, त्यो पनि अन्तिममा गएर त्याग्नुपर्छ। चाङसो एर्मे रोन्याम भन्छ नि, सबै बराबरी समानको हिसाबमा मनलाई थिरमा राख्ने, त्यसको लागि नै अनि त्यसरी यो प्रथा चाहिँ पहिलेदेखि चलिआएको है। अनि एकपटक यो हाम्रो मैले अब सुनेको कुरा हो है, कतिको अब सत्य होला सायद, यो हाम्रो धुङ्से ठिले नोर्बु रिम्पोछे, गारब रिम्पोछेको पिता चाहिँ अनि एकदम पारो ताक्साङमा तीर्थ दर्शनको लागि पाल्दै हुनुहुन्थ्यो अरे। अनि पाल्ने बेलामा चाहिँ अनि गुरु अब पछाडि जिन्दाहरू चेलाहरू टन्नै गाडीमा आउँदै थियो अरे। अनि अचानक बाटोमा गुरुले चाहिँ गाडी रोक्नु भन्यो अरे कि। अनि गाडी रोकेपछि अनि गुरु निस्किनु भयो अरे, गाडीबाट निस्केपछि त्यहाँ थुप्रो गोबर थुप्रेर बसेको रहेछ अरे, भर्खर तातो तातो हाकेको गोबरहरू। अनि गुरु त्यहीँ बसेर गोबरको छोक गर्नुभयो अरे के, माथि पनि गोबर चढाउनु भयो अरे, त्रिरत्नलाई पनि, आफू पनि गोबर खानुभयो अरे। अनि चेलाहरू सबैलाई दिएर कि खाऊ भनेर। अनि चेलाहरूले के गर्दा, नखाउँ भने गुरुको आदेश, खाउँ भने यहाँ वाकेर हैरान, त्यस्तो बिजोग भयो भन्दैछ नि। अब गुरु भनेको अन्तिममा त्यस्तो हुनुपर्छ, ज्ञानले परिपक्व भएपछि अनि नराम्रो न नराम्रो सबै कुराको जिम्बा भन्छ हामीले। राम्रो भनेर त्यसमा अट्याचमेन्ट भयो भने त्यो पनि एउटा मनको ग्रहण हो नि त। यो नराम्रो फोहोर हो भनेर भयो भने त्यो पनि मनको ग्रहण हो। त्यही कारण छोकमा हाम्रो वज्रयानको छोकमा त्यो राखेको कारण चाहिँ त्यो हो। त्यो पनि आफै कालगतिले मरेको प्राणीको छोक चाहिँ मासु चाहिँ चाहिन्छ भन्ने कुराहरू चाहिँ हो त्यस्तो। अनि त्यसै गरेर छोकमा चाहिँ च्याङ्गु शोर्वा भन्ने शब्दहरू आउँछ नि। च्याङ्गु शोर्वा भनेको चाहिँ छोक अशुद्ध भनेको कुरा हो। एकदम पापी, शील भङ्ग भएको होइन, हो त्यस्तो मान्छेको हातबाट आएको प्रसाद चाहिँ राम्रो हुँदैन अरे भन्दो रहेछ है। हो त्यस्तो भन्दो रहेछ। अनि त्यसै गरेर स्याहाँ धोयन नासोक छोम्बा छि छोक सम्पूर्ण कामगुणहरू चाहिँ अनि सम्पन्न भएको चाहिँ बाहिरी छोक हो अरे। रोल्छे रिग्याङ अब बजाउने कुराहरू पनि अब पूजा हो नि त त्यो होइन। रोल्छा रिगमा चाहिँ अनि शान्त शान्त लीलाको लागि अनि शङ्ख बजाउने, वृद्धि लीलाको लागि धुङछेन भन्छ नि, अब के भन्छ धुङछेन, तपाईँलाई थाहा छ, लामो एउटा बजाउँछ नि हो। अनि वाङको लागि लिङ्बु, ढक्बो क्रोधीको लागि चाहिँ काङलिङ बजाउने, अनि ङा रोल्मो, सबै छोपा हो अरे यिनीहरू, यिनीहरू सबै अर्पण हो, त्रिरत्नलाई अर्पण हो। अनि सक्यो भने यस्तो छोक चढाएको समयमा चाहिँ अनि आफूसँग भएको सुन चाँदी अनि महँगो महँगो कपडाहरू सबै अनि यसरी अर्पण गर्न सक्नुपर्छ अरे। फाङसेम मेबा सेन्छा दान्डाबर स्याम, छोक चढाउँदाखेरि पनि एकदम फाङसेम मेबा, लोभ लालच आसक्त रहित शुद्ध मनले चढाउनुपर्छ अरे। जोङ्सर खेन्से रिम्पोछेले भन्नुभएको छ नि त, तपाईँले चाहिँ पैसै छैन अनि छोक चाहिँ टन्नै किनेर ल्यायो, अनि भरे ल्याउँदाखेरि पनि मनमा खिन्न हुन्छ, एउटा लोभ हुन्छ नि मान्छेको मनमा होइन। अनि त्यहाँबाट त्यहाँ चढाइसक्दा पनि त्यो छोक देखेर पनि लोभ। अब तपाईँले अलिकति अरूले देखासेखी गरेर महँगो महँगो छोक किनेर ल्याउला होइन, त्यहाँ चढाउला, अनि भरे तपाईँले के छोक बाँड्दाखेरि त ओहो यो छोक त मेरो भागमा पऱ्यो भने त्यो सोच्छ नि आफैले। अनि भरे ठ्याक्कै छोप्यो भने त्यो छोक चाहिँ उता अर्कोको भागमा हालिदियो भने रिस उठ्छ नि त, अनि आँखा डेरे हेर्ने, अनि मन खिन्न हुने, त्यस्तो चाहिँ छोक हुँदैन अरे कि। एकदम शुद्ध मनले आफ्नो गच्छे अनुसार, तपाईँसँग के भन्छ एउटा बिस्कुट छ भने त्यसको कति टुक्रा चाहिँ छोकमा चढायो भने चाहिँ बल्ल तपाईँको चाहिँ खुल्ला मन शान्त भयो नि त, मनमा लोभ लालच भएन नि हो। त्यसरी छोकमा चाहिँ त्यस्तो खालको शुद्धता चाहिन्छ अरे। अनि मेन कुरो चाहिँ अनि राङलु कुसुलु ताबु जोरवा मेम्बाला मिकबा तेङ्गे जिन्दी गल छे देश। अब कोही मान्छे हुन्छ नि, अब आर्थिक कमजोर मान्छेहरूले चाहिँ अनि छोक अब द्रव्यहरू त चढाउन सक्दैन किनेर, उनीहरूको लागि चाहिँ सबैभन्दा उत्तम चाहिँ के हो? तेङ्गे जिन ध्यान हो। ध्यानको छोपा, ध्यानको छोक, ध्यानद्वारा छोक चढाउने, छोकको समयमा पनि ध्यान एकाग्र गर्ने हो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो अरे। ङोजुर एर ताबुला सिङतोक ताबु सावा དང་བཅའ་བ། अब छोकको द्रव्यहरूमा अब साक्षात् हामीले प्राप्त गर्न सक्ने फलफुलहरू भयो, अनि खानेकुराहरू, पिउने कुराहरू सबै जे चढाए पनि हुन्छ अरे है। अब छोक भनेको चाहिँ त्यो द्रव्य मात्रै होइन, तपाईँ राम्रोसँग तपाईँको ध्यान छोक चढाउने समयमा तपाईँको ध्यान एकाग्र भयो भने त्यो पनि तिङे जिन्गी छोक भन्दो रहेछ है। गेदेन लाई छोक भनेको चाहिँ अनि किलखोर, चासुमकी किलखोर खाङला तेम्बा, त्रिमूल रत्नको मण्डला पनि के हो? गेदेन लाई छोक हो।
ནི་ཏིང་ངེ་འཛིན་གྱི་ཚོགས་अघि मैले भने नि मिक्पा मेन। अनि हामीले छोग पूजाहरू चढाउँदाखेरि पनि मिक्पा एकाग्र गरेर अब पाठ गर्ने गुरुहरू पनि अनि के हो, केरिम जोगरिमहरू हैन, उत्पत्ति क्रम समापन क्रमहरू राम्रोसँग त्यो भावनाहरू गरेर त्यसरी चढाउन सक्यो भने चाहिँ त्यो चाहिँ के हो, ཏིང་ངེ་འཛིན་གྱི་ཚོགས हो। ཞེས་ལྷ་སྔགས་ཏིང་ངེ་འཛིན་ཕྱག་རྒྱ་རྣམས་ཀྱི་སྲོག་འདྲེན་དང་ལྡན་དགོས་པའི་मूल चाहिँ हाम्रो अनि अब यो वज्रयानको साधना गर्दाखेरि ལྷ་སྔགས་ཏིང་ངེ་འཛིན་भन्छ, यो तिनवटा चाहिँ एकदम महत्त्वपूर्ण छ। देवगणको शक्ति, मन्त्रको शक्ति अनि ध्यानको शक्ति हो। यो तिनवटाले रसियो भने चाहिँ तपाईँको छोग पूजा साधना चाहिँ एकदम के भन्छ, अर्थपूर्ण हो, त्यस्तो हुन्छ अरे। अनि गुरु रिम्पोछेले के भन्नुभएको छ है, ཨོ་རྒྱན་ཆེན་པོས། ཕྲིན་ལས་གཏོར་མ་བསྙེན་པ་གང་བྱས་ཀྱང་། མ་ཡེངས་འདི་ཡི་ཏིང་འཛིན་བརྟན་པར་གྱིས། གསང་སྔགས་བོན་གྱེར་མི་བྱ་ཚིག་དོན་འདེབས། ཏིང་འཛིན་མེད་པའི་གྲུབ་པ་ཁྱི་སྐད་འདྲ། འཕྲལ་དུ་འཇུག་ཀྱང་དོན་མེད་དབྱུག་པ་རྐྱང་། ལུས་སྦྱིན་སྔགས་བཅས་སེམས་ཀྱི་རྟོག་པ་སྤང་भन्नुभएको छ। गुरु रिम्पोछेले भन्नुभयो है, ཕྲིན་ལས་གཏོར་མ་བསྙེན་པ་གང་བྱས། अब हामीले आफ्नो काम पुरा हुनुको लागि छोक्याङ सुङमाहरूलाई तोर्मा चढाउँछ नि त। ཕྲིན་ལས་आफ्नो काम लीलाहरू पुरा हुनुको लागि अब छोक्याङ सुङमाहरूलाई अब तोर्माहरू चढाउने अनि जप साधना गर्ने བསྙེན་པ་जे गरे पनि མ་ཡེངས་འདི་ཡི་ཏིང་འཛིན་བརྟན་པར་གྱིས། मन चाहिँ एकाग्र, हैन? हो, ध्यान भावना चाहिँ एकदम महत्त्वपूर्ण हो अरे। एकाग्र, मन एकाग्र, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो अरे। त्यो चाहिँ स्थिर हुनुपर्छ अरे। གསང་སྔགས་བོན་གྱེར་མི་བྱ་ཚིག་དོན་འདེབས། त्यही कारण ཆོས་पढ्दाखेरि नि यो वज्रयानको छोग चढाउने पुस्तकहरू, अब आज དཀོན་མཆོག་སྤྱི་འདུས་को पाठहरू भयो नि, तिनीहरू पढ्दाखेरि पनि ठुल्ठुलो स्वर बनाएर कराएर पढ्नु मात्रै महत्त्वपूर्ण कुरा होइन अरे। मेन कुरा चाहिँ त्यो शब्दको अर्थहरू के भनेको छ हो, त्यो अर्थहरू बुझेर पढ्नु चाहिँ एकदम महत्त्वपूर्ण हो अरे। ཏིང་འཛིན་མེད་པའི་གྲུབ་པ་ཁྱི་སྐད་འདྲ་भन्नुभएको छ नि। ध्यान नभएको, मन एकाग्र नभएको साधना चाहिँ के हो त? कुकुरको आवाज जस्तो हो अरे, कुकुर भुकेको जस्तो हो अरे। यो गुरु रिम्पोछे स्वयंले भनेको कुरा रहेछ, होइन? के हो? ཏིང་འཛིན་མེད་པའི་གྲུབ་པ་ཁྱི་སྐད་འདྲ་भनेको छ नि त। ध्यान नभएको, मन एकाग्र नभएको साधना चाहिँ कस्तो भन्दाखेरि अनि कुकुर कराएको जस्तो हो अरे है, ཁྱི་སྐད་འདྲ། འཕྲལ་དུ་འཇུག་ཀྱང་དོན་མེད་དབྱུག་པ་བྱུགས། त्यस्तो अब काम छैन अरे, त्यस्तो चाहिँ लात हानेर फालिदिए पनि हुन्छ भन्ने कुराहरू चाहिँ। हो, त्यस्तो साधनाले केही पनि फाइदा छैन अरे। हल्ला मात्रै गर्ने, आवाज मात्रै निकाल्ने, न त्यहाँ ध्यान छ, न त्यहाँ मन्त्र जपको टाइममा न ध्यान छ, न सबै कुरा पुगेको छ। हो, त्यसरी हल्ला मात्रै कराएर मात्रै पढेर पनि काम छैन अरे। हो, भन्नु खोजेको के हो, सबभन्दा महत्त्वपूर्ण चाहिँ ध्यान हो भन्नुभयो नि त। གལ་ཏེ་ཏིང་འཛིན་འདི་མེད་ན་के भन्नुभएको छ? རྒྱ་མཚོར་བྱིང་གི་ཕ་ཝང་བཞིན། के हो, ལོ་སྟོང་བསྒྲུབས་ཀྱང་འབྲས་མི་འབྱིན་भन्नुभएको छ नि गुरु रिम्पोछेले। यो ध्यान साधना मन्त्र जपहरू गर्दाखेरि पनि के हो, यो समाधि ध्यान चाहिँ भएन भने अनि समुद्रभित्रको ढुङ्गा जस्तो हो अरे है। 100 वर्ष, हजारौँ वर्ष तपाईँले मन्त्र जप साधना गरे तापनि केही सिद्धि प्राप्त हुँदैन अरे। त्यही कारण अब पाठ गर्नु, त्यो बुद्धको वचनहरू हो, त्यसमा आशीर्वाद छ। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ अनि शब्दको अर्थहरूलाई पनि बुझेर कुन ठाउँमा अब जस्तै अब कुनै पनि अब जस्तै अब དཀོན་མཆོག་སྤྱི་འདུས་को पाठ राखे पनि सुरुमा होइन, शरण गमन སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་देखि अनि त्रिमूल रत्नलाई अब आमन्त्रण गर्ने, चेन्डेन, त्यसपछि उहाँहरूलाई किलखोरमा राख्ने, त्यसपछि हामीले अब मण्डला अर्पण गर्नेदेखि लिएर त्यसपछि अनि उहाँहरूको जप साधना गर्ने, त्यसपछि उहाँहरूलाई छोग अर्पण गर्ने, छोग चढाउने, अनि छोग चढाएर चाहिँ अनि त्यसपछि तपाईँ हामी सबैले त्यो छोग ग्रहण गर्ने, अनि त्यो लाखमा फाल्ने, त्यो सबै विधिहरू छ नि त। हो, त्यो अनुरूप अनि त्यो शब्दको अर्थहरू सबै बुझेर त्यहाँबाट मोनलम, टासी, अनि त्यो सबै बुझेर, शब्दको अर्थहरू बुझेर अनि जान सक्यो भने चाहिँ राम्रो हुन्छ अरे। हो, अब छोग साधना गर्दाखेरि पनि अब हामीले དམིགས་རྣམ་མི་ཡེངས་ཤིན་ཏུ། དམིགས་རྣམ་དམིགས་པहरू चाहिँ अनि एकदम गर्नुपर्ने एकदम महत्त्वपूर्ण हो, सबभन्दा महत्त्वपूर्ण དམིགས་པ་हो। དེ་ལ་ཚོགས་ལ་བྱིན་རླབས་ལ་འདྲ་མིན་དུ་མ་ཡོད་ཀྱང་སྤྱི་ཁྱབ་ཏུ་ཚོགས་སྣོད་ཀ་པཱ་ལའམ་རིན་པོ་ཆེ་སྣོད་ཡངས་ཤིང་རྒྱ་ཆེ་བའི་ནང་དུ་འདོད་ཡོན་བཟའ་བཏུང་གི་བྱེ་བྲག་ཚོགས་སུ་འདུ་བྱས་པའི་དངོས་པོ་རྣམས་ཀྱི་ཉེས་སྐྱོན་སྦྱོང་བ་ལ། अब हामी त लौकिक मान्छे हो, होइन? अब छोगहरूमा हामीले छ्याप गर्नुपर्ने कारण के हो त भन्दाखेरि छोग आफैमा फोहोर हुँदैन, हाम्रो मनमा फोहोर हुन्छ। हो, हाम्रो मनमा एउटा फोहोर छ नि त, क्लेश छ नि त, क्लेश, འཛིན་པ। हो, आफ्नो मनको मैलो पखाल्नको लागि चाहिँ अनि उता हामीले छ्याप गरेको हो कि। छोगप्रतिको एउटा हाम्रो मनमा अट्याचमेन्ट हुन्छ नि, आसक्त। ओ, राम्रो देख्यो भने, ओ, यो मलाई पायो हुन्थ्यो भन्ने खालको हुन्छ नि, ओ, यो मैले किनेर ल्याएको हो, यस्तो खालको འཛིན་པ་छ नि हाम्रो मनमा त। हामी लौकिक मान्छे हो, अब हाम्रो मनमा छ। हो, त्यो चाहिँ शुद्ध गर्नुको लागि चाहिँ अनि उता राम याम खाम भनेर छ्याप गरेको कारण त्यो हो नि त। र त्यो छ्याप गर्ने बेलामा पनि अनि यहाँ अब शब्दहरूमा आउँछ नि छोकको अगाडि रानी लाई थुगाने रम्याम खाम टोबे मेलुङ चुट जुर्बे यसे कि मे छोक्जे कि सोबे ngopo थाम्जे से भन्नुभएको छ नि। राम याम खाम गर्दाखेरि आफू चाहिँ के हो देवगणको भावना गर्ने, इष्टदेवको भावना गरेर हैन आफ्नो चित्तबाट राम याम खाम तिनवटा अक्षर चाहिँ उत्पन्न भएर चाहिँ अनि त्यो रामयाम खामले के गर्छ अनि रामले चाहिँ अनि प्रज्ञाको आगोले चाहिँ के हो छोकमा भएको हाम्रो एउटा जिम्बा हुन्छ नि, जिम्बा भन्नु थाहा छ नि, ग्रहण एउटा अट्याचमेन्ट हुन्छ नि छोकप्रतिको, हो त्यो अट्याचमेन्ट चाहिँ अनि जलाइदिन्छ अरे। रामयाम खाम भनेको अर्थ त्यो हो नि त। रामयाम खामको मन्त्रको शक्ति के गर्छ सेक्तर झाङसुम घिङाक भन्छ नि, जलाइदिने, छरपष्ट पारिदिने अनि शुद्ध गरिदिने। हो यो मन्त्रको शक्ति त्यस्तो हुन्छ। हो अनि राम भन्दाखेरि होइन आफ्नो प्रज्ञाको आगोले आफ्नो चित्तबाट निस्केर छोकमा भएको आफ्नो हाम्रो मनमा भएको जुन अट्याचमेन्ट छ त्यसलाई चाहिँ जलाइदिन्छ अरे। त्यसपछि याम भनेको चाहिँ अब लाक्थोङ कि लुङ कि झिम्बे तोक्बा कुन तोर्स। यामले चाहिँ के हो त्यो हावाले चाहिँ अनि त्यहाँ हाम्रो भएको जुन हाम्रो मनमा भएको नराम्रो विकल्प छ त्यसलाई चाहिँ सबै छरपष्ट पारिदिने। अनि खमले चाहिँ सिनेकी छु समाधिको पानीले चाहिँ अनि निजिन तोक्बा ठिमा ठावा थाताक टुजे तोङबाट छ्याङ त्यहाँ भएको अब हाम्रो चढाउने म हो त्यो छोक हो यो मैले ग्रहण गर्नुपर्ने छ भन्ने खालको एउटा हाम्रो मनमा सोच विचार हुन्छ नि, एउटा विकल्प हो, त्यो विकल्पलाई चाहिँ अनि शून्यतामा चाहिँ शुद्ध गरेर राखिदिन्छ अरे। हो त्यस्तो अब रामयाम खम भन्ने कारण त्यो सेक्तर झाङसुम भन्ने छ। अनि त्यसपछि अनि अब छोक अर्पण गर्दाखेरि चाहिँ अनि देवगणहरू हामीले आमन्त्रण गरेर होइन लामा ग्यासो छोलाहरू यिदम लामाको वर्गले पनि छोक ग्रहण गर्नुहोस्, इष्टदेवको वर्गले पनि छोक ग्रहण गर्नुहोस्, हो ढाकिनीको वर्गले पनि छोक ग्रहण गर्नुहोस्, छोक्यौँ सुमा छोलाहरू धर्मपालाहरूले पनि छोक ग्रहण गर्नुहोस् भनेर उहाँहरूलाई यसरी छोक चढाउँछ हामीले। हो त्यसरी अनि छोक चढाएपछि अनि पाहुनाको रूपमा उहाँहरू बोलाएर चाहिँ हामीले उहाँहरूलाई आमन्त्रण गरेर अनि छोक फुई भन्छ, छोकको चोखो भाग उहाँहरूलाई चढाउने है। हो त्यसरी अनि त्यसपछि उहाँहरूको चरणमा के गर्छ हामीले स्याक्पा गर्छ, क्षमायाचना। अब अनादिकालदेखि अहिलेसम्म हामीले चाहिँ जान अन्जानमा गरेको पापहरू र हामीले वज्रयानको वाङ लिइसकेपछि शील विपरीत भएको पापहरू, हो प्रतिमोक्ष शील विपरीत भएको पाप, बोधिसत्वको शील विपरीत भएको पाप, वज्रयानको शील विपरीत भएको पापहरू सबै हामीले चाहिँ अनि क्षमायाचना गरेर अनि त्यसरी हामीले त्यो गर्छ है, स्याक्पा गर्छ। अनि त्यसपछि अनि छोकहरू ग्रहण गर्दाखेरि पनि एकदम खेलेर हुन्छ नि, अब त्यसरी ग्रहण गर्नु हुँदैन अरे। अहिले के देख्छ मान्छेहरूले छोकको महत्त्व नबुझेर छोक त ओहो पायो भने त एक बोरै बोकेर जाउँला जस्तो गर्छ नि त मान्छेहरूले होइन। खाजामा नि छोक, लन्चमा पनि छोक, डिनरमा पनि छोक खान पायो भने त्यो जस्तो गर्छ नि। त्यस्तो गरेर छोक खाएको आशीर्वाद पाउँदैन अरे कि। हो त्यसरी अनि छोक चाहिँ एकदम पवित्र मानेर सावधान च्यावा भन्छ। अब छोक त हामीले खान नसक्यो भने यसरी जताभावी फाल्नु पनि हुँदैन अरे। वज्रयानको दृष्टिकोणले माटो खनेर पुर्नुपर्छ अरे, त्यस्तो पवित्र हुन्छ छोक। हो अघि भनेको जस्तो अब मण्डलामा त्रिमूल रत्नहरू लामा यिदम खान्डो उहाँहरू चासुमहरू आमन्त्रण भएर उहाँहरूले आशीर्वाद दिनुहुन्छ, अधिष्ठान गर्नुहुन्छ। अधिष्ठान गरेपछि हामीले त्यो चोखो भाग उहाँहरूलाई चढाएर उहाँहरूको अधिष्ठानले चाहिँ त्यो छोक चाहिँ एकदम पवित्र हुन्छ। अनि त्यो हामीले ग्रहण गर्दाखेरि एकदम पवित्र मानेर ग्रहण गर्ने हो। र त्यो छोकसँग राखिएको एउटा छोकछाङ भन्ने छ नि, छोकछाङ भन्छ नि, हो त्यो पनि अमृतको रूपमा हामीले खाने हो, एकदम पवित्र मानेर। हो त्यो ग्रहण गरिसकेपछि हो मेरो चाहिँ अनि मूल गरेर मेरो यो कर्मक्लेशहरू, पापहरू, मेरो दोषहरू सबै शुद्ध भयो भन्ने खालको विश्वास। अनि गुरु इष्टदेव डाकिनीको सम्पूर्ण आशीर्वादहरू मलाई पायो, म चाहिँ अब शीघ्र बुद्धत्व प्राप्ति गर्नेको चाहिँ एउटा के हो हेतु बन्यो भन्ने खालको एकदम पवित्र मानेर चाहिँ हामीले ग्रहण गर्ने हो। र त्यहाँ चढाएको छोकछाङ पनि के हुन्छ पछि अमृतमा परिवर्तन भएर जान्छ। अनि त्यो अमृतको रूपमा हो के चाहिँ अब हामीले त्यो अमृत ग्रहण गरेपछि हामी दीर्घायु हुने, आयुमा आएको बाधाहरू सबै हटेर जाने हो। त्यस्तो विश्वस्त गरेर चाहिँ हामीले ग्रहण गर्नुपर्ने हुन्छ। तर अहिलेको समयमा मान्छेहरू नबुझेर अनि छोक पनि हो खोसाखोस गर्ने होइन, हो त्यो राम्रो चाहिँ मलाई देऊ न भन्ने होइन, छोपेनलाई त्यहाँबाट त्यो छोकछाङ दिन्छ नि, त्यो खाँदाखेरि पनि अनुहार बिगारेर खाँदो रहेछ नि त, त्यसको महत्त्व नबुझेर हो नि त। हो त्यसरी अनुहार बिगारेर खाने।
त्यसरी ग्रहण गर्नु हुँदैन भन्नुभएको छ है। एकदम पवित्र रूपमा चाहिँ हामीले मानेर त्यो ग्रहण गर्नुपर्छ अरे। दिकप्सु चेमो हाग्य सो बाङमे लेमिजा भन्नुभएको छ। छोकको बेलामा चाहिँ छोक लिने बेलामा पनि शान्त हिसाबले एकदम पवित्र प्रसादको रूपमा लिने हो। अनि हाँस्ने होइन, जे पाए त्यो गर्ने, हल्ला गर्ने, अनि छोक पनि खोसाखोस हुन्छ नि। इन्डियातिर त अब ठुल्ठुलो पूजातिर त छोक खोसाखोस हुँदो रहेछ नि, कोही कोही त लड्दो चिप्लेर लड्दो पनि रहेछ। अनि छोक दिनेले पनि यसरी फाल्छ होइन, अब त्यो मान्छे धेरै भएपछि सम्भव भएन। अनि थाप्नेहरूले पनि यता तान उता तान, कोही कोही त त्यो प्लास्टिक पनि फाटेर छोक कोही बिस्कुट यता पाक छोक यता होइन, केरा उतातिर पुग्दो रहेछ। हो त्यसरी छोक लिँदो रहेछ। त्यस्तोहरू सबै के हो, त्यो नियम विपरीत वज्रयानको अनुशासनहीन हो रे यो चाहिँ। हो त्यसरी गर्नु हुँदैन रे। अनि ठादाङ चाङ्गुले, यो चाहिँ के हो, ठादाङ चाङ्गुले भनेको त्यो हो नि त। यो चाहिँ के हो भन्दाखेरि गिद्ध र के हो, चाङ्गु भनेको अब गिद्ध र स्यालहरूको काम हो रे यो, फ्याउरोहरूको काम हो रे। यस्तो काम चाहिँ धर्मको छोक ग्रहण गर्ने काम होइन रे, त्यो एकदम गल्ती रहेछ नि त्यो। यहाँ गुरु रिम्पोछेले के भन्नुभएको छ है, गुरु रिम्पोछेले के भन्नुभएको छ, ओर्गेन छेम्बे दिया छोकला मारब दा हाप्सा जना चाङ्गुर के भन्नुभएको छ। छोक हामी लिने बेलामा एकदमै हुन्छ नि लौ लालच गरेर एकदम जान्ने ठुल्ठुलो पल्टेर मिठो मिठो आफू लुगाउने होइन। हो त्यसै गरेर अरूले लगेको राम्रो छोक पनि आफूले लुचेर लाने, तानेर लाने, लुटेर लाने, त्यस्तो गऱ्यो भने चाहिँ अर्को जुन जन्ममा च्याङ्गु भन्छ नि त्यस्तोको जुनी हुन्छ अरे, ठादाङ च्याङ्गु। त्यही कारण छोक खाने बेलामा पनि अनि धुसे सुम्दन गाने छोकला रोल मासेना हिदा छु चिङ्गी रिक्सु के भएर सुङ्स। तिनवटा संज्ञाले चाहिँ छोक ग्रहण गर्नुपर्छ अरे। यो तिनवटा संज्ञा चाहिँ पुगेन भने हामी त्यो तिनवटा संज्ञाले छोक ग्रहण गर्न सकेन भने चाहिँ प्रेतको रूपमा हामी जन्म हुन्छ अरे। त्यस्तो गहन छ नि त होइन यो छोकहरू। छोक सजिलो होइन रहेछ नि, हामीले जे पाए त्यसरी भोक लाग्यो खाइदिने त्यस्तो होइन रहेछ नि खास होइन। हो त्यस्तो छोकहरूलाई དངོས་གྲུབ दुसेस, अनि छोकलाई पनि एकदम आशीर्वादको रूपमा लिएर त्यसरी ग्रहण गर्नुपर्छ। छिम्पा ढुक्दैन सेवा छोककी छोकसिङ्गी लानामकी छिना समय छेबे छिम्पा दाङ्स। यसमा फेरि छ प्रकारको सन्तुष्टिहरू यो छोकमा पुगेको हुन्छ अरे। के भन्दाखेरि छोकसिङ्गी लानाम छिनाङ सावे छेबे छिम्पा दाङ्स। हाम्रो यो के भन्छ छोकसिङ्गी ला शरण क्षेत्रको देवगणहरूलाई चाहिँ होइन हामीले बाहिरी भित्री गुह्य पूजा चढाएको कारणले उहाँहरू तृप्त भयो, सन्तुष्टि भयो होइन। नाचर फर्म सातुङ्गी छिम्स, योगी योगिनीहरू पनि के हो, खानेकुरा र पिउने कुरा छोकले चाहिँ तृप्त भयो, सन्तुष्टि भयो। हिसेकी खोलो दुजी दाङमे छिम्स, प्रज्ञाको देवगणहरूलाई पनि के हो दुजी दाङमे अब अमृत, शुद्ध अमृतले चाहिँ उहाँहरू पनि तृप्त भयो अरे। लुकिल लानाम देदोङ हिसेकी छिम्स, अब हाम्रो शरीरमा पनि देवगणहरूको वास गरेको छ नि त। अब वज्रयानको हिसाबले छिटो धम्बा रिग्याहरू सबै हाम्रै चित्तको स्वभाव हो भन्छ नि त। भर्दोमा प्रकट भएको कारण पनि त्यही हो, हाम्रै चित्तको स्वभावमा अनादिकालदेखि उहाँहरू त्यहीँ हुनुहुन्छ अरे। हो त्यसरी उहाँहरू पनि शरीरको मण्डलाको देवगणहरू पनि अनि सुख र शून्यको प्रज्ञाले तृप्त भयो अरे, सन्तुष्टि भयो। छिनाङ्गी खान्डो वनाम लुयाङ्गी छेबे छिम्स, र बाहिरी भित्री खान्डोमाहरू ढाकिनेहरू पनि के हो, अनि हामीले छोक पूजा गर्दाखेरि पनि एकदम मिठो भाकाले दाङहरू राम्रो गर्नुपर्छ भन्ने कारण त्यो हो। उहाँहरू एकदम तृप्त खुसी हुन्छ अरे, त्यो दाङहरू पनि भाकाहरू पनि एकदम राम्रोसँग गऱ्यो भने हो। अनि खान्डोहरू पनि यसरी लुयाङ्गी छिम भनेको अब छोक्लुहरू गर्नुपर्ने कारण पनि त्यो हो नि। त्यही कारण हामीले पूजाहरू गर्दाखेरि दाङ याङहरू गर्नुपर्ने कारण चाहिँ त्यो हो। एकदम उहाँहरूको मनमा छुन्छ, उहाँहरूको मनमा छुएपछि उहाँहरू प्रसन्न भयो, त्यो भएपछि हामीलाई त्यो अनुसारको आशीर्वाद पाउने। ठेकपा लेखी झुम्बो नम तोर्मे छिम्स भन्नुभएको छ। अब क्रोधी, अब हाम्रो काम गर्ने झुम्बो भूत प्रेतहरू पनि छ नि, भूत प्रेतहरूलाई गुरु रिम्पोछेले अनि धर्मपालाको रूपमा राख्नुभएको छ नि त। उहाँहरूलाई तोर्माहरू चढाएर चाहिँ उहाँहरूले हामीलाई चाहिँ साथ दिने हो। तोर्माहरूले उहाँहरू पनि के हो, तृप्त भयो अरे, सन्तुष्टि भयो। हो यस्तो छ प्रकारको सन्तुष्टिहरू चाहिँ अनि यो छोकमा पुगेको हुन्छ अरे। हो छिनाङ सँगै छोगी खोर्लो रोल्सिङ घ्युछेन निदा खाजोरले दोर्जे लुदाङ घर ग्याङ जास। अब छोकहरू समापन भएपछि अन्तिममा अनि हाम्रो यो लुदाङ घर कि छोपा भन्ने कारण त्यो हो, नाचगान गर्ने अनि सबैलाई खुसी तृप्त बनाउने त्यो कारण त्यो रहेछ नि त। स्याङ सुङजा मेडल वा सुम, अरू पनि हामीले यो छोक साधना गर्ने बेलामा के भन्छ, वियोग हुन नहुने, वियोग भन्ने थाहा छ नि, छुट्नु नहुने चाहिँ तिनवटा छ अरे। त्यो के भन्छ, लु हिदम के लादा मेडल, यो शरीर चाहिँ अनि इष्टदेवबाट कहिले पनि टाढा राख्नु हुँदैन अरे।
སྔགས་སྙིང་པོ་སྔགས་དང་མི་འབྲལ། यो हाम्रो वचन चाहिँ अनि यो के भन्छ धारणी मन्त्रबाट कहिले पनि छुट्न दिनु हुँदैन अरे। སེམས་ཆོས་ཉིད་དང་མི་འབྲལ་བའོ། यो मन चाहिँ अनि शून्यता धर्मताको स्वभावबाट चाहिँ कहिले पनि टाढा राख्नु हुँदैन अरे। हो त्यसरी ཐེ་ཚོམ་དང་བྲལ་ཡང་བྲལ་བ་ཡང་གསུམ་སྟེ། फेरि शङ्काबाट, तीन प्रकारको शङ्काबाट नै हामी टाढा हुनुपर्छ अरे छोग साधना गर्दाखेरि। རྒྱུད་དང་ལུང་དང་བླ་མའི་གསུང་ལ་ཐེ་ཚོམ་དང་བྲལ་བ། अब यो शास्त्र, आगम, गुरुको वचनमा चाहिँ अनि हामीले चाहिँ शङ्का गर्नु हुँदैन, त्यो त्याग्नुपर्छ अरे। དངོས་གྲུབ་ཀྱི་ཚོགས་ལ་གཙང་བཙོག་གི་ཐེ་ཚོམ་དང་བྲལ་བ། अब आशीर्वादको रूपमा हामीले ग्रहण गरेको त्यो प्रसादमा पनि राम्रो नराम्रो, फोहोर सफा भन्ने खालको अनि संज्ञाहरू त्याग्नुपर्छ अरे। त्यो यो छोग राम्रो, यो नराम्रो भन्ने खालको, यो मिठो, यो नमिठो भन्ने खालको त्यस्तो खालको सोच विचार चाहिँ राख्नु हुँदैन, त्यो पनि हामीले त्याग्नुपर्छ अरे। གསང་བའི་སྤྱོད་པ་ལ་ཐེ་ཚོམ་དང་བྲལ་བ། र गुह्य चर्यामा चाहिँ अनि शङ्काबाट त्याग्नु, त्यो गुह्य चर्याको शङ्का पनि त्याग्नुपर्ने हो। तीनवटा चाहिँ त्याग्नुपर्छ अरे। हो, त्यस्तो खालको अब धेरै कुराहरू छ है। अनि छोग पनि विशेष गरेर अब साँच्चैको साधना गर्नेहरूले चाहिँ अनि त्यसरी गुह्य रूपमा चाहिँ साधना गर्नुपर्छ अरे। अनि लाक्माहरू फाल्ने बेलामा अनि अब लाक्माको ओछ्याउनेहरू ध्यानहरू पनि त्यस्तो शास्त्रले बताएको अनुसार चाहिँ अनि त्यसमा पनि अब लाक्मामा दुईवटा छ नि, चाङलाक र लाक्मा भन्ने दुईवटा हुँदो रहेछ नि त। हो, लाक्माहरू फाल्दा पनि लाक्मा किन फालेको भन्दाखेरि अनि लाक्मा भनेको चाहिँ खास त अब फोहोर हो नि त, हामीले खाएको त्यो भाग चाहिँ भने आधा बाँकी रहेको भाग चाहिँ भनेको नि हो त्यो चाहिँ। अनि पहिला 8औँ शताब्दीतिर गुरु रिम्पोछे आगमन हुँदाखेरि चाहिँ अनि गुरु रिम्पोछेले लगभग यो संसारको सम्पूर्ण भूत, प्रेत, नाग, देवी, देवता, यक्ष, गन्धर्व सबैलाई गुरु रिम्पोछेले विनय गरेर उहाँहरू सबैलाई बाचा बन्धनमा राखेको छ। उहाँहरू सबैलाई हैन हामीले धर्मको रक्षा गर्ने, धर्मरक्षक र धर्म साधना गर्ने, गुरु रिम्पोछेको वंश सम्हाल्ने, यो धर्मप्रति श्रद्धा आस्था भक्ति गर्ने व्यक्तिहरूलाई चाहिँ रक्षा गर्नको लागि राख्नुभएको छ अरे। त्यही कारण अहिले पनि हामीले सर्केम तोर्माहरू चढाउने त्यो कारण त्यो हो। के ङोन्से ओर्गेन छेम्बे चेङ्गाहरू छेसेन डुबर जेबे काङसाला माई भुसिन क्योङबाट स्यासे छोक्योङ सुङमा नम्की टासिसो भन्छ नि। अब हैन ङोन्से ओर्गेन छेम्बे चेङ्गाहरू उहिले अनि गुरु रिम्पोछेको चरणमा छेसेन डुबर जेबे काङसाला धर्मले धर्म अनुरूप पालना गर्ने, साधना गर्ने व्यक्तिहरूलाई चाहिँ अनि माई भुसिन क्योङबाट स्यासे, आमाले छोरा बालबच्चालाई चाहिँ रक्षा गरेको जस्तो, सम्हालेको जस्तो रक्षा गर्छु, सम्हाल्छु भनेर बाचा बन्धन गरेको, गुरु रिम्पोछेको चरणमा बाचा गरेको अनि छोक्योङ सुङमा उहाँहरू पनि अहिले पनि छ नि त। अब हामीले पनि यो आँखाले देख्दैन त, तर साँच्चैको साधना गर्ने व्यक्तिहरूले त साक्षात् देख्छ नि त अहिले पनि, हैन। अब आफ्नो आफ्नो कुलको परम्पराको चाहिँ धर्मरक्षकहरू हुन्छ, हैन। अब कोही एकाचार्य, कोही अब लेख्दैन, गोम्बो लेख्दैन, महाकाल, त्यसै गरेर मासा दामसुम, अनि न्युजिन सिउमार, उहाँहरू सबै हुनुहुन्छ अहिले पनि। हो, उहाँहरूलाई चाहिँ अनि हामीले लाक्मा उहाँहरू चढाएर चाहिँ अनि लाक्मा सर्केमहरू चढाएर अनि पहिला गुरु रिम्पोछेको बेलामा तपाईँहरूले चाहिँ बाचा बन्धन गरेको थियो, त्यो याद छ कि छैन? म पनि त्यही गुरु रिम्पोछेको वंश हो, उहाँको वंशको चेलाहरू हो। त्यही कारण आज पहिलाको बाचाहरू सम्झेर अनि आज हामीलाई रक्षा गर, हाम्रो साधनामा बाधा नपुर्याऊ, हैन। अनि जजमानहरूको काममा साथ गर, साथ देऊ, जजमानको मनकामना पुरा गर, जजमान जिन्दाहरूको चाहिँ अनि बाधाहरू हटाइदेऊ भनेर हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेर चढाएको हुन्छ है। त्यो अब लामाहरू चढाउँदाखेरि पनि कोही लामाहरूले चाहिँ आखे मेमेहरूले के गर्दो रहेछ भने एकदम खाएर के फोहोर जस्तो गरेर हाल्दो रहेछ नि, त्यसरी हाल्नु हुँदैन है। उहाँहरू पनि हाम्रो धर्म रक्षक हो नि, हामीलाई रक्षा गर्ने। बरु आफ्नो बाघ अलिक सफा अलिकति चढायो भने हुन्छ नि त। अब यहाँनिर त छैन रहेछ, पहिला पहिला गाउँतिर त्यस्तो गर्दो रहेछ, खाएर एकदम फोहोर जस्तो मानेर चाहिँ अनि त्यो चढाउँदो रहेछ, त्यस्तो चाहिँ गर्नु हुँदैन हो। अनि त्यसरी छोगको साधना गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अनि अब यो छोग चाहिँ, छोग चढाउने भनेको चाहिँ एकदम महत्त्वपूर्ण हो तपाईँ हाम्रो लागि है। अब पुण्यमा सबैभन्दा ठुलो पुण्य चाहिँ छोग चढाउनुमा छ अरे के। अब छोगको फेन भन्छ नि, अब छोगको फल के छ त भन्दाखेरि ताक्ङी लेस, ताक्ङी भन्ने सूत्रमा काङदु सोना त्यो जसले छोग ग्रहण गर्छ उसको मनकामनाहरू सबै पुरा हुन्छ अरे। ढुपा चेन्जी ङोडुप न्युर र साधना गर्ने व्यक्तिहरूको चाहिँ अनि त्यो छोग ग्रहण गर्यो भने छिट्टै सिद्धि प्राप्त हुन्छ अरे, त्यस्तो रहेछ है।
ཇི་སྐད་དུ། དམ་ཚིག་ཉམས་པའི་སྐྱོན་བསལ་ཞིང་། མི་མཐུན་ཕྱོགས་རྣམས་འཇོམས་བྱེད་པ། འདོད་པའི་དོན་རྣམས་སྒྲུབ་བྱེད་ཅིང་། དགེ་བའི་ཚོགས་རྣམས་སྡུད་པ་དང་། བཟོད་པའི་དངོས་གྲུབ་སྩོལ་བ་ཉིད། ལྷག་པའི་ལྷ་ཡང་ཚིམ་པར་འགྱུར། ཕྱག་རྒྱ་ཆེན་པོའི་དངོས་གྲུབ་བརྙེས། མྱུར་དུ་ལུང་བསྟན་ཐོབ་བྱེད་པའི། ཚོགས་ཀྱི་འཁོར་ལོ་ཆོ་ག་ཡི། རིམ་འདིས་འབྲས་བུ་འཕྲལ་དུ་ཕྱིན་भन्नुभएको छ नि त। དམ་ཚིག་ཉམས་པའི་སྐྱོན་བསལ་ཞིང་། अब हामीले अब ठाउँ ठाउँ वाङ छ भनेपछि हामी दौडेर जान्छ नि त जहाँ पनि। त्यो हाम्रो हिमाली भेगको मानिसहरूको चाहिँ एउटा स्वभाव हो, त्यो राम्रो पनि हो, वाङ थाप्नु राम्रो हो है, वाङ थाप्नु राम्रो हो। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ के हो भन्दाखेरि शील पालना गर्नुपर्छ। वाङ थाप्नु राम्रो हो, गुरु रिम्पोछेले भन्नुभएको छ वाङ थाप्नुपर्छ। 100 वर्षमा दिन, के भन्छ, वर्षको एउटा एउटा वाङ थाप्यो भने 100 वर्षमा 100 वटा वाङ पायो अरे। अनि वाङ पाएपछि हामी के वाङथाङ छेम्पो के भन्नुभएको छ? वाङ पाएर राम्रोसँग साधना गऱ्यो, अब गऱ्यो भने त सिद्धि प्राप्त हुन्छ होइन। वज्रयानको मार्ग हो यो, छिट्टै अब एक जुनीमा पनि प्राप्त गर्ने, तीन जुनीमा प्राप्त गर्ने, सात जुनीमा प्राप्त गर्ने, 16 जुनीमा प्राप्त गर्ने, यस्तो हुन्छ साधना गरेर, वज्रयानको साधना गऱ्यो भने चाहिँ। तर कहीँ कतै साधना राम्रोसँग गर्न नसकेर अनि हामी यो लोकमै रहे पनि एकदम शक्तिशाली भएर जन्मिन्छ अरे क्या हामी। वाङथाङ छेम्पो भन्छ नि, एकदम मान्छे हेर्दै शक्तिशाली, त्यस्तो खालको, जसले पनि उसलाई मान्नुपर्ने अधिकारले युक्त हो, त्यस्तो जुनी लिन्छ भन्नुभएको छ है। अनि यो छोक ग्रहण गऱ्यो भने चाहिँ དམ་ཚིག་ཉམས་པའི་སྐྱོན་བསལ། अब हामीले वाङ लिएर चाहिँ हामीले शील पालना गर्न सकेको हुँदैन है। त्यो नसकेपछि हामीलाई शीलमा दोष लागेको हुन्छ। हो, त्यो शीलमा लागेको दोष पनि यो छोक ग्रहण गर्यो भने शुद्ध हुन्छ अरे। མི་མཐུན་ཕྱོགས་རྣམས་འཇོམས་བྱེད་པ། अब हाम्रो प्रतिकूल, अब हाम्रो मनको प्रतिकूल, जीवनमा आउने बाधाहरू, अडचनहरू, त्यो सबै पनि यो छोक ग्रहण गर्यो भने हटेर जान्छ अरे। हो, འཇོམས་བྱེད། འདོད་པའི་དོན་རྣམས་འགྲུབ་བྱེད་ཅིང་། र त्यो मात्रै नभइकन आफ्नो मनको कामनाहरू सबै सिद्ध हुन्छ अरे। मनको कामनाहरू पनि पुरा हुने यो छोक ग्रहण गर्यो भने। དགེ་བའི་ཚོགས་རྣམས་སྡུད་པ་དང་། पुण्य सञ्चय पनि हुन्छ। བཟོད་པའི་དངོས་གྲུབ་སྩོལ་བ་ཉིད། ལྷག་པའི་ལྷ་ཡང་ཚིམ་པར་འགྱུར། अब आफूले ग्रहण गरेर अनि त्यहाँबाट अब हाम्रो ལྷག་པའི་ལྷ་भन्छ नि, अब इष्टदेवले पनि हामीलाई अधिष्ठान गर्नुहुन्छ र इष्टदेव पनि त्यो हामीले छोक चढाएकोले इष्टदेव पनि के हो, तृप्त हुन्छ अरे। तृप्त भन्ने थाहा छ नि, सन्तुष्टि। ཕྱག་རྒྱ་ཆེན་པོའི་དངོས་གྲུབ་र हामीलाई चाहिँ अनि महामुद्राको सिद्धि पनि प्राप्त हुन्छ अरे। མྱུར་དུ་ལུང་བསྟན་ཐོབ་བྱེད་པའི། ཚོགས་ཀྱི་འཁོར་ལོ་ཆོ་ག་ཡི། རིམ་འདིས་འབྲས་བུ་འཕྲལ་དུ་འབྱིན། अनि छिट्टै हामी एक दिन बुद्धत्व प्राप्ति गर्ने खालको भविष्यवाणी त्यस्तो पनि हुन्छ अरे है। हो, त्यस्तो। རྡོ་རྗེ་དྲ་བ, རྡོ་རྗེ་དྲ་བ་भन्ने सूत्रमा བསོད་ནམས་ནང་ནས་ཚོགས་འཁོར་མཆོག། ཚེ་འདིར་བསམ་པ་ཀུན་འགྲུབ་ཅིང་། བགེགས་དང་བར་ཆད་ཞི་བ་དང་། ཕྱི་མར་རིག་འཛིན་རྒྱལ་བའི་ཞིང་། ཀུན་ཏུ་བཟང་པོ་ཐོབ་པར་འགྱུར་भन्नुभएको छ है। རྡོ་རྗེ་དྲ་བ་भन्ने शास्त्रमा བསོད་ནམས་ནང་ནས་ཚོགས་འཁོར་མཆོག། पुण्यहरूमध्ये सबैभन्दा धेरै पुण्य, उत्तम पुण्य चाहिँ अनि छोकको पूजा गर्यो भने सबभन्दा धेरै उत्तम पुण्य पाउँछ अरे। ཚེ་འདིར་བསམ་པ་ཀུན་འགྲུབ་ཅིང་། यसरी छोक सधैँ चढाइरह्यो भने यो जुनीमा पनि हाम्रो मनोकामनाहरू सबै पुरा हुन्छ अरे। བགེགས་དང་བར་ཆད་ཞི་བ་དང་། र हाम्रो जीवनमा आउने बाधाहरू, भरचेहरू, बाधा अवरोधहरू सबै शान्त भएर जान्छ र पछिको जुनीमा विद्याधरको है क्षेत्रमा, बुद्धको क्षेत्रमा पनि अनि हामी जन्म भएर कुन्दु साङ्पोको रूपमा हामी जन्म हुन सक्छ अरे। སྡོམ་འབྱུང་ལས། བདེ་བ་ཕུན་ཚོགས་ལྡན་པ་དང་། ནད་མེད་པ་དང་དགེ་བའི་སེམས། བདེ་འགྲོར་སོགས་ཡང་དག་ཐོབ། དངོས་གྲུབ་ཕུན་སུམ་ཚོགས་པར་འགྱུར། अब བདེ་བ་ཕུན་སུམ་ཚོགས་པ། སྡོམ་འབྱུང་भन्ने सूत्रमा के भन्नुभएको छ? छोक ग्रहण गर्यो भने चाहिँ अनि महासुख प्राप्ति हुने, सम्पन्न सुख प्राप्ति हुने, रोगहरू पनि निको हुने, छोकले रोग पनि निको हुँदो रहेछ नि छोक ग्रहण गर्यो भने है। अनि དགེ་བའི་སེམས, अनि पुण्यको सोच विचार पनि आउने, འདོད་དང་གྲོལ, अब आफ्नो मनोकामना पुरा हुने, अब बाधाहरूबाट हामी चाहिँ मुक्त हुने, त्यस्तो खालको དངོས་གྲུབ सम्पन्न सिद्धि चाहिँ हामीले प्राप्त गर्न सकिन्छ अरे। हो, अब यहाँ के भन्छ, རྫོགས་པ་རང་བྱུང་གི་རྒྱུད་ལས है, རྫོགས་པ་རང་བྱུང་को सूत्र, तन्त्रमा के भन्नुभएको छ? ཚོགས་ཀྱི་འཁོར་ལོ་བསྐོར་བའི་ཡོན་ཏན་ནི། छोकको पूजा गरेको। ཚོགས་ཀྱི་འཁོར་ལོ་भनेको चाहिँ फेरि अघि भनेको सबै कुराहरू पुग्नुपर्छ नि, छोकको द्रव्य पुग्नु पर्यो, गुरुहरू पुग्नु पर्यो, होइन, छ सातजना, त्यसपछि त्यसमा पनि ला ङाक तेङे पूजाको विधिहरू सबै पुग्नु पर्यो। हो, त्यसरी पुग्यो भने चाहिँ के भन्छ? ཚོགས་ཀྱི་འཁོར་ལོ་भन्छ। ཚོགས་ཀྱི་འཁོར་ལོ། ཚོགས་ཀྱི་འཁོར་ལོ་त्यो पुग्यो भने चाहिँ। हो, त्यसरी पुगेर ཚོགས་ཀྱི་འཁོར་ལོ་गर्यो भने चाहिँ ཚེ་རབས་སྔ་ཕྱིའི་དཔག་མེད་སྒྲིབ་པ། पहिलाको जुनीको अचिन्त्य असङ्ख्य जुनीहरूको चाहिँ पापहरू सबै शुद्ध हुन्छ अरे। རབ་ཏུ་ཞི་ཁྲོ་སྤྱན་སྔར་སྐད་ཅིག་ཙམ་གྱིས་ཀྱང་། ཚེ་རབས་ཕྱི་མར་གནས་ཀྱི་གར་སྐྱེས་ཀྱང་། ཡོ་བྱད་ཆུང་བ་དག་ཏུ་མི་འགྱུར་ཞིང་། अनि ཞི་ཁྲོ་དམ་པ་རིགས་བརྒྱ་भन्छ नि, अब ཞི་ཁྲོको देवगणहरूको चरणमा छोक चढाएको पुण्यले चाहिँ जति जुनीले पनि हामीले कहिले पनि गरिब भएर जन्मिँदैन अरे, छोग चढाएको पुण्य त्यस्तो हुन्छ अरे है। रब ཏུ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་བར་འགྱུར། सधैँ धर्मसँग भेट हुने, धर्मको ज्ञान शिक्षाबाट चाहिँ हामी शिक्षासँग हामी नजिक हुन पाउने। अनि རིན་ཆེན་ནོར་དང་འབྲུ་ལ་ལོངས་སྤྱོད་ཅིང་། རྫས་དང་ཡོ་བྱད་ལྡན་པའི་སྐྱེས་བུར་འགྱུར། एकदम रत्नले युक्त, सम्पत्तिले युक्त हो, त्यस्तो रूपमा हाम्रो जन्म हुन्छ अरे। དེ་ལས་ལྷག་པའི་ཡོན་ཏན། योभन्दा पनि अनि सर्वश्रेष्ठ पुण्य चाहिँ हामीले फलहरू चाहिँ के पाउँछ भन्दाखेरि བར་དོར་རང་སྣང་ཡེ་ཤེས་དག་མཐོང་བས། བར་དོमा पनि हामीले རང་སྣང་ཡེ་ཤེས, स्वयं आभासको प्रज्ञाहरूको दर्शन पाउँछ अरे བར་དོमा है। བར་དོमा छोग चढायो भने चाहिँ। དེ་ལས་གྲོལ་ནས་མི་འགྱུར་བ་ལ་ནི། སྤྲུལ་པ་སྟོང་གསུམ་གང་ནས་འགྲོ་དོན་བྱེད། དེ་ལས་གྲོལ་ནས་མི་འགྱུར་བ་ལ་ནི། त्यसपछि हामी བར་དོमा चाहिँ के हो, हामी आफ्नो རང་བྱུང་ཡེ་ཤེས་भन्छ नि, स्वयं प्रभास्वर ज्ञानको हामीले साक्षात्कार गरेपछि होइन, हामी चाहिँ के भयो, मुक्ति भयो, बुद्धको रूपमा हामी बुद्धत्व प्राप्ति भयो। त्यो भएपछि अनि हामीले असङ्ख्य हाम्रो निर्माणकायहरू निर्मित गरेर प्राणीहरूलाई उद्धार गर्न सकिन्छ अरे। དེ་ལྟ་བུའི་ཡོན་ཏན་ཐོབ། མཚོ་རྒྱལ་གྱིས། अब ཡེ་ཤེས་མཚོ་རྒྱལ, མཁའ་འགྲོ་ཡེ་ཤེས་མཚོ་རྒྱལ་भन्ने कुरा है यो। ཡར་མར་ཚེས་18དང་15འི་དུས། ཚོགས་ཀྱི་འཁོར་ལོ་བསྐོར་ལ་མཆོད་པ་འབུལ། ཚོགས་འཁོར་གཅིག་གིས་ངན་སོང་སྐྱེ་སྒོ་ཆོད། अब ཡར་མར་ཚེས་18, बोटपत्र अनुसार ཚེས་པ་18, ཚེས་པ་15 भन्नुभएको छ उहाँले। तर हुन त अब हामी मूल चाहिँ अनि ཡར་ངོ་ཚེས་10, མར་ངོ་ཚེས་10 भन्छ, महिनाको दुईचोटि। ཡར་ངོ་ཚེས་10 भनेको चाहिँ अब ཚེས་པ་10 भयो, बोटपत्र अनुसार दशमी। མར་ངོ་ཚེས་10 भनेको चाहिँ अनि 25, 25 भन्छ नि, त्यो चाहिँ खान्ड्रोको दुइछेन हो। हो, त्यो दिनमा चाहिँ हामीले छोग पूजाहरू गर्न सक्यो भने, अब सक्यो भने आफ्नो आर्थिकले भ्याउँछ भने अब लामाहरू समूह सबै पुगेर गर्दा पनि हुन्छ, गुम्बातिर हुन्छ नि। अब त्योभन्दा राम्रो त गुम्बातिर गरेको राम्रो हुन्छ नि, ने तीर्थतिर हो, गुम्बातिर आफू पनि त्यसमा समावेश भएर छोगमा भाग लिन सक्यो भने, छोगमा समावेश भएर सँगै छोग पूजा गर्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यो नसकेको खण्डमा आफू भ्याउँदै भ्याएन भने पनि, अनि आफू एक्लै भए पनि अनि विधि अनुसार आफ्नो घरमा अब छेसमहरू हुन्छ, मूर्तिहरू हुन्छ, त्यो अगाडि सानो भयो भने एउटा छोग चढाएर चाहिँ त्यो यो विधि अनुसार छोगको पूजा आफूले साधना गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। के भन्नुभएको छ यहाँ? ཚོགས་ཀྱི་འཁོར་ལོ་བསྐོར་ལ་མཆོད་པ་འབུལ། छोग चढाउने, पूजा चढाउने त्यसो गर्नुपर्छ। མཆོད་པ་འབུལ། ཚོགས་འཁོར་གཅིག་གིས་ངན་སོང་སྐྱེ་སྒོ། एकचोटि मात्रै तपाईँले छोग चढाउन सक्यो भने चाहिँ, छोगको पूजा चढाउन सक्यो भने चाहिँ दुर्गतिमा जन्म हुने ढोका बन्द हुन्छ अरे। ཚོགས་འཁོར་གཅིག་གིས་ངན་སོང་སྐྱེ་སྒོ་ཆོད། ཕྱིར་མི་ལྡོག་པའི་ས་ལ་མི་སྐྱེལ་རེ། र कहिले पनि यो दुर्गतिमा फर्किन नपर्ने त्यस्तो स्थानमा चाहिँ पुग्नेछ अरे। ངེས་པའི་གཏན་ཚིགས་ཡིན་ནོ་གོ་བ་ལོངས། यो चाहिँ मैले प्रमाणसहित भनेको शब्द हो, तिमीहरू बुझ भन्नुभएको छ है। यो खान्डो ཡེ་ཤེས་མཚོ་རྒྱལ་भन्नुभएको शब्द हो। མཁས་མཆོག་པདྨ་ལེགས་གྲུབ་ཀྱིས། མདོར་ན་ཚོགས་ཀྱི་འཁོར་ལོ་ཕན་ཡོན་ནི། དཔག་ཏུ་མེད་དེ་ཞི་རྒྱས་དབང་དྲག་གི་ཕྲིན་ལས་འགྲུབ། མཁས་མཆོག་महाविद्वान པདྨ་ལེགས་གྲུབ་भन्ने गुरुले के भन्नुभएको छ भन्दाखेरि མདོར་ན་ཚོགས་ཀྱི་འཁོར་ལོ། संक्षिप्त रूपमा छोगको फल चाहिँ कस्तो छ भन्दाखेरि དཔག་ཏུ་མེད་དེ, एकदम अचिन्त्य छ अरे। ཞི་རྒྱས་དབང་དྲག་གི་ཕྲིན་ལས་འགྲུབ भनेको छ। ཞི་རྒྱས་དབང་हाम्रो चार प्रकारको कामहरू हुन्छ नि, शान्त गर्ने काम, लीलाहरू, शान्त लीला, वृद्धि लीला, वशीकरण लीला, क्रोधी लीला भन्छ नि त। अब शान्त भनेको चाहिँ अनि आफ्नो पापहरू, आफ्नो दशाग्रहहरू शान्त गर्ने। वृद्धि भनेको चाहिँ पुण्य वृद्धि गर्ने, धनजनहरू वृद्धि गर्ने है। वशीकरण भनेको आफ्नो वशमा लिने। कहिलेकाहीँ हुन्छ नि, राम्रो मान्छेहरूलाई राम्रो मार्गमा डोर्‍याउनुको लागि आफ्नो वशमा लिन्छ नि त, हो त्यो वशीकरण हो। गुरु रिम्पोछेहरूले पनि अब नराम्रो भूत प्रेत सबै आफ्नो वशमा लिएर त उनीहरूले सत्यको बाटोमा डोर्‍याएको हो नि त। हो त्यस्तो। अनि དྲག་པོ भनेको त क्रोधी, अब शान्त कुरालाई नमान्नेहरूलाई अलिकति क्रोधीको हिसाबले पनि मार्गमा डोर्‍याउनु पऱ्यो नि। हो त्यो चार लीलाहरू है, ཞི་རྒྱས་དབང་དྲག་གི་यो चार लीलाहरू पनि सबै पुरा हुन्छ अरे यो छोग साधना गऱ्यो भने। དམ་ཚིག་ཉམས་ཆག་ཐམས་ཅད་སོར་ཆུད भन्नुभएको छ। अब हामीले अनादिकालदेखि अहिलेसम्म जान अनजानमा गरेको पापहरू भयो र आफूले वाङहरू थापेर शीलहरू राम्रो पालना नगरेको, वाङ विपरीत, समय विपरीत भएको दोषहरू पनि अनि यो छोग पूजा साधनाले चाहिँ शुद्ध हुन्छ अरे है। དམ་ཚིག་ཉམས་ཆག་ཐམས་ཅད་སོར་ཆུད། ལྷ་དང་བླ་མ་མཆེད་ལྕམ་གྱི་དགྱེས་པ་སྐོང་། देवगण, गुरु, धर्ममित्रहरू सबैको चाहिँ मनोकामना पनि यसले पुरा गर्छ अरे, सिद्ध गर्छ अरे, परिपूर्ण गर्छ अरे। མི་མཐུན་རྐྱེན་ངན་བར་ཆད་སེལ། आफ्नो जीवनमा आउने प्रतिकूलको बाधाहरू, अवरोध, रोग, बिमार, दशाग्रहहरू पनि सबै हटेर हटेर जान्छ अरे। བསོད་ནམས་དང་ཡེ་ཤེས་ཀྱི་ཚོགས་གཉིས་ཡོངས་སུ་རྫོགས། दुई प्रकारको पुण्यहरू सम्पन्न रूपले सञ्चय हुन्छ अरे है। མཆོག་ཐུན་མོང་གི་དངོས་གྲུབ་ཅིག་ཅར་དུ་ཐོབ་པ་ལ་སོགས་པའི་ཕན་ཡོན་རྣམ་གྲངས་བརྗོད་ལས་འདས་ཤིང་། མཆོག་ཐུན་མོང་གི་དངོས་གྲུབ།
सामान्य सिद्धि र साधारण सिद्धि र असाधारण सिद्धि, दुई प्रकारको सिद्धिहरू पनि एक क्षणमै हामीले चाहिँ प्राप्त गर्न सकिन्छ अरे। त्यस्तो खालको चाहिँ अनि असङ्ख्य अचिन्त्य फलहरू चाहिँ छ अरे। सँग माचिकी दुजेकी गेवा थम्चे सामो छोकी खोलो कोरवाले सोनम छेवा मेस। माची लप्की डोमा भन्छ नि, अब चोगो हैन, माची लप्डन। उहाँले के भन्नुभयो, दुजेकी संस्कारको धर्महरूमा सबैभन्दा ठुलो धर्म चाहिँ छोक चढाउनु जतिको ठुलो पुण्य चाहिँ छैन अरे है। देयाङ छोकी खोलो लेन्जे कोरवे मुगे कल्पाले तर एकचोटि मात्रै तपाईँले छोक पूजा साधना गरे छोक चढाउन सक्यो भने चाहिँ कहिले पनि हामी अनिकालमा हामी जन्म हुँदैन अरे, अनिकालको युगबाट हामी मुक्ति हुन्छ अरे। हो, त्यस्तो भन्नुभएको छ। ལན་གཉིས་བསྐོར་ན་སྟོང་འཁོར་ལོ་སྒྱུར་བའི་རྒྱལ་པོ་དང། दुई पटक तपाईँले छोक पूजा चढाउन सक्यो भने चाहिँ अनि चक्रवर्ती राजाको रूपमा जन्म हुन्छ अरे। ལན་གསུམ་བསྐོར་ན་མཆོག་ཐུན་མོང་གི་དངོས་གྲུབ་ཐོབ། तिन पटक छोक चढायो भने चाहिँ अनि साधारण असाधारण सिद्धि प्राप्त हुन्छ अरे। ལན་བཞི་བསྐོར་ན་ཧེ་རུ་ཀའི་གོ་འཕང་ཐོབ་ནས་དོན་གཉིས་ལྷུན་གྱིས་གྲུབ། चार पटक हामीले चाहिँ छोक अर्पण गर्न सक्यो भने चाहिँ अनि हेरुकाको भुवनमा हाम्रो जन्म हुन्छ र दुई प्रकारको कामहरू आफ्नो अब स्वयं हित र परहित भन्छ नि, दुई प्रकारको हितको लीलाहरू पनि सबै सिद्ध हुन्छ अरे। ཞིང་ཁམས་ཟང་ཐལ་བགྲོད་པ་ལ་ཚེགས་མེད་དོ། अनि साङ्ग्यको ཞིང་ཁམས बुद्धको क्षेत्रहरूमा पनि कुनै रोकटोक रहित जान सक्नमा चाहिँ कुनै के होस् शङ्का छैन अरे। हो, त्यसरी बुद्धको क्षेत्रहरूमा पनि हामी अनि ཟང་ཐལ भनेको चाहिँ कुनै कुराले रोक्न नसकिने, त्यसरी जान सक्ने हो, त्यस्तो हुन्छ भन्नुभएको छ। हो, अब फेन त्यस्तै हो, अब पुण्य सञ्चय हुने हैन, आफ्नो शील विपरीतको पापहरू सबै शुद्ध हुने, अनि त्यहाँबाट खान्डोहरू पनि अब छोक चढाएको बेलामा सबै उहाँहरू पाल्नुहुन्छ नि त हैन। अब गुरु इष्टदेव डाकिनीहरू सबै अनि प्रसन्न हुने, उहाँहरू पाल्नु भएर प्रसन्न हुने, अनि धम्चेन ग्याछो अब धर्मपालहरूले पनि हाम्रो रक्षा गर्ने, यो जुनीमा पनि आयु लामो हुने है, ཚེ་འདིར་ཡང་ཚེ་རིང་བ་དང་ནད་མེད་པ निरोगी हुने, གྲགས་པ་དང་ལྡན་པ་དང हाम्रो नाम कीर्ति बढेर जाने, चर्चा आउने, འཁོར་དང་ལོངས་སྤྱོད་ཀྱི་འདུ་བ་རྒྱས་པ་དང, आफ्नो འཁོར་ལོངས་སྤྱོད भनेको चाहिँ अब आफ्नो मित्रहरू पनि धेरै बढेर जाने, तपाईँलाई साथ दिने मान्छेहरू पनि बढ्दै बढ्दै जाने, अनि धन सम्पत्तिहरू पनि वृद्धि हुँदै जाने, ཅི་བསམ་པ་ཐམས་ཅད जे चाहेको छ त्यो कामनाहरू सबै पुरा हुन्छ अरे यसरी छोक चढाएको पुण्यले। ཕྱི་མ་བླ་ན་མེད་པའི་བྱང་ཆུབ་ཐོབ་པ र अन्तमा गएर हामी के हो अनि सम्यक सम्बोधिको क्षेत्रमा पुग्ने, बुद्धत्व प्राप्ति गर्ने हो, त्यस्तो खालको पुण्यहरू धेरै छ नि। तर त्यसको लागि चाहिँ फेरि सम्पूर्ण लक्षणहरू पुग्नुपर्छ नि, फेरि छोकको लक्षण। अब अघि भनेको छ नि त, दुई पटक छोक चढायो भने यस्तो हुन्छ, तिन पटक छोक चढायो भने यस्तो हुन्छ। त्यो तपाईँहरूले सोच्नु होला, मैले त गुम्बामा 10 पटक छोक चढाएँ, मलाई केही पनि भएन सोच्नु होला नि त। तर त्यो पुग्नुपर्ने विधिहरू, लक्षणहरू, ལྷ་སྔགས་ཏིང་ངེ་འཛིན་द्रव्य पुग्नु पर्यो, हैन। अब साधना गर्ने मान्छेले पनि अनि इष्टदेवको शक्ति, हैन, हो, मन्त्रको शक्ति, ध्यान भावना एकाग्र हुनु पर्यो, सबै कुराहरू पुग्नु पर्यो। त्यो पुग्यो भने चाहिँ बल्ल अनि अहिले व्याख्या गरेको पुण्यहरू अनि निश्चित रूपमा चाहिँ प्राप्त हुन्छ भन्नुभएको रहेछ है। हो, प्राप्त हुन्छ भन्नुभएको हो। यहाँ गुरु रिम्पोछेले भन्नुभएको छ, རྫས་ལ་བརྟེན་པའི་སྡིག་སྒྲིབ་སྦྱང་འགྱུར་བསྟན། གང་ཟག་བློ་རབ་ཏིང་འཛིན་མཆོད་པ་ཡིས། ཐ་མལ་མཆོད་པ་རྫས་དང་ཡོ་བྱད་སོགས། བཀའ་སྡོད་ཕོ་བྲང་བཞེངས་ལ་དབུལ་བར་བྱ། द्रव्यहरूद्वारा पनि हामीले, वस्तुहरूद्वारा पनि हामीले आफ्नो पापहरू शुद्ध हुने उपायहरू छ अरे। अब ध्यानमा एकाग्र बस्न सक्नेहरू चाहिँ अनि ध्यानको पूजा गर्नुपर्छ, ध्यानद्वारा पूजा गर्न सकिन्छ भने। अब तपाईँ हामी जस्तो साधारण व्यक्तिहरू, ध्यान पनि राम्रोसँग गर्न नआउने व्यक्तिहरू चाहिँ अनि द्रव्यहरू, प्रसादहरू चढाएर त्यसरी पुण्य सञ्चय गर्न सकिन्छ, अचिन्त्य पुण्यहरू। त्यस्तै गुम्बा बनाउने, छोर्तेन बनाउने, मूर्ति बनाउने ठाउँमा आफ्नो गच्छे अनुसार आर्थिकहरू चढाएर पनि पुण्य सञ्चय गर्न सकिन्छ अरे। ཉིན་པར་མཆོད་པ་སྤོས་དང་མེ་ཏོག་བཟང། दिउँसोको समयमा མཆོད་པमा सबभन्दा राम्रो के हो त भन्दाखेरि अनि धूप र फुलहरू राम्रो हो अरे མཆོད་པ चढाउँदाखेरि। མཚན་མོ་མཆོད་པ་སྤོས་པར་མར་མེ་བཟང། रातिको समयमा चाहिँ अनि धूप बाल्ने अनि मर्मे མཆོད་མེ बाल्ने राम्रो हो अरे। ཉིན་མཚན་ཀུན་ཏུ་སྦྱར་བའི་दिन रात सधैँ राम्रो चाहिँ के हो? धूप। धूप चाहिँ सधैँको लागि མཆོད་པ राम्रो हो अरे। हो, སྙིང་པོ་ངན་སོང་དོང་སྤྲུགས་ཡིག་བརྒྱ་བཟང། अनि मन्त्र धारणीहरूमा सबभन्दा राम्रो दुर्गतिबाट हामीले बचाउने मन्त्र चाहिँ के हो भन्दा अनि वज्रसत्वको मन्त्र चाहिँ राम्रो हो अरे। སྨན་རཀ་གཏོར་གསུམ་ནང་གི་མཆོད་པ་བཟང། भित्री མཆོད་པमा चाहिँ अनि སྨན་རཀ་ཏ་གཏོར་མ अब हामीले चढाउँछौँ नि अब पूजाहरू, वज्रयानको पूजा गर्दाखेरि हो, तिनीहरू राम्रो हो अरे है। अनि अरू यहाँ के भन्नुभएको छ त भन्दाखेरि यो छेचुको बारेमा भन्नुभएको छ यहाँ है।
ཁྱད་པར་སྤྲེལ་ཟླའི་ཚེས་བཅུར་ལོ་ལྟར་མཆོད་भन्नुभएको छ। སྤྲེལ་ཟླ་ཚེས་བཅུ भनेको चाहिँ बोटपात्रो अनुसार छैठौँ महिनाको चाहिँ दशमी, जुन यो महिना छैठौँ महिना हो नि त हो। अब अस्ति छेबसी चाहिँ के हो, छोकर दुछिन हैन, धर्मचक्र प्रवर्तन दिवस भयो। अब आउने दशमी चाहिँ के हो, गुरु रिम्पोछे जन्मिनुभएको दिन तिथि। हुन त गुरु रिम्पोछेको चाहिँ सबै उहाँको जीवनको 11 लीला, अब जति पनि लीलाहरू छ, सब महत्त्वपूर्ण लीलाहरू सबै उहाँले दशमीमा गर्नुभएको छ। त्यही कारण दशमी चाहिँ एकदम महत्त्वपूर्ण हो। हामीले दशमी चाहिँ अनिवार्य टुटाउनु हुँदैन कहिले पनि। अब हामी गुरु रिम्पोछेको भक्तहरू श्रद्धा आस्था भक्ति गर्ने, विशेष गरेर यो वज्रयानको धर्म साधना गर्नेहरू चाहिँ छोक छेचु याङ्गो मान्गो भन्छ नि त, कहिले पनि टुटाउनु हुँदैन अरे। अब आफू यसरी सामूहिकमा सँगै सबैजना सँगै जम्मा भएर छोक गर्ने अवसर पायो भने त सबैभन्दा राम्रो हो। किन भन्दा हामी 100 जना जम्मा भएर छोक गऱ्यो भने एकजनालाई चाहिँ 100 जनाको पुण्य पाउँछ अरे कि, त्यति धेरै पुण्य सबैलाई। तपाईँहरू अब हामी 100 जना छ भने 100 जना प्रत्येकलाई चाहिँ 100-100 जनाको पुण्य पायो। त्यो कुशलामी छलौमा उदाहरण राख्नुभएको छ नि त। तपाईँसँग एक माना गहुँको पिठो छ भने त्यो एक माना गहुँको पिठो लगेर तपाईँले मकैको पिठोमा मिसाइदिए, एक बोरा मकैको पिठोमा मिसाइदिएपछि त्यो पुरै मकैको पिठो खान पायो नि त, एक बोरा तपाईँले सँगै खान पायो नि त। हो त्यस्तै हो र कि। त्यही कारण छेचु चाहिँ टुटाउनु हुँदैन है। हामी गुरु रिम्पोछेलाई श्रद्धा आस्था भक्ति गर्ने व्यक्तिहरू, अब वज्रयानको धर्ममा लागेको वाङ थापेको मानिसहरूले चाहिँ कहिले पनि छेचु चाहिँ टुटाउनु हुँदैन। छेचु यार्मो मार्मो दुईवटा छेचु हुन्छ, महिनाको दशमी गुरु रिम्पोछेको तिथि हो भने अनि महिनाको 25 गते भनौँ न न्याङ्गा, त्यो चाहिँ खान्ड्रोको तिथि हो। त्यो दुईवटा छेचु यार्मो मार्मो भन्छ, यो दुईवटा चाहिँ कहिले पनि टुटाउनु हुँदैन अरे। हो, अब सँगै ग्रुपमा गर्न सक्यो राम्रो भयो, त्यो नसक्यो खण्डमा आफू एक्लै भए पनि होइन सानो छोकहरू चढाएर घरमै साधना गर्नुपर्छ रे। अब त्यस्तो गऱ्यो भने चाहिँ अनि गुरु रिम्पोछेले याङ्गो छेचु दिसु सुजन भन्नुभएको छ नि त। छेचुको दिनमा चाहिँ म साक्षात् आइपुग्छु भन्नुभएको छ नि गुरु रिम्पोछेले। गुरु रिम्पोछेको आशीर्वाद पाउने हो। आफ्नो अब अघि छोकको फलहरू तपाईँहरूले व्याख्या गर्यो नि, त्यो सबै फलहरू हामीले प्राप्त गर्न सकिन्छ। र गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ, ཁྱད་པར་སྤྲེལ་ཟླའི་ཚེས་བཅུར་ལོ་ལྟར་མཆོད། विशेष गरेर अनि यो टेल्दा यो महिनाको अब सधैँ सक्यो भने छेचु सधैँ गरेको राम्रो हो, त्यो नसके पनि विशेष गरेर यो टेल्दा छेचु, यो बोटपात्र अनुसार छैटौँ महिनाको छेचु चाहिँ अनि सधैँ पूजा गर्नुपर्छ यो छेचुमा है, छोपा गर्नुपर्छ। སྲོག་དང་རྒྱལ་སྲིད་ཕྱིར་དུ་ཡང་མཆོད་མི་བཅག। अरूले तिमीलाई मार्छु, तिम्रो प्राण लिन्छु भने पनि बरु मेरो प्राण लिऊ, म छेचु छोड्दैन भन्ने खालको यस्तो खालको चाहिँ प्रतिज्ञा हुनुपर्छ अरे, त्यस्तो खालको प्रण गर्न सक्नुपर्छ अरे है। तिमीलाई म राजा बनाउँछु, यो ठाउँको मन्त्री बनाउँछु, तिमी छेचु नगर त भन्दाखेरि अँ मलाई यो मन्त्रीको पद चाहिएन, बरु म छेचु गर्छु, गुरु रिम्पोछेलाई आस्था भक्ति गर्छु भन्ने खालको त्यस्तो खालको चाहिँ त्यस्तोको लागि पनि अनि छेचु चाहिँ छोड्नु हुँदैन भन्नुभएको छ है। སྲོག་དང་རྒྱལ་སྲིད་ཕྱིར་དུ་ཡང་མཆོད་མི་བཅག, छोपा चाहिँ छोड्नु हुँदैन अरे। अब छेचु मात्रै नभइकन अब अरू अन्य दिनहरूको पनि अब आफ्नो घरमा हुन्छ नि छोपाहरू गर्ने, पानी चढाउने होइन, धुपबत्ती भयो, अब फुलहरू आफ्नो बाहिर फलफुलहरू किनेर आउँदाखेरि पनि त्यो चोखो चढाउने होइन। अब आखिर लास्टमा खाने त आफू आफै हो, आफै हो होइन, भगवान्ले त खाँदैन। तर जस मनको आस्था, हाम्रो मनको आस्था हो नि त, आस्थाले चढाएपछि के हुन्छ, त्यो पुण्य हामीले पायो नि त, अनि त्यो पनि पवित्र भयो। उहाँहरूको आशीर्वादले त्यो हामीले चढाएको वस्तु पनि पवित्र भयो। अनि त्यो हामीले ग्रहण गर्दाखेरि हामी के भयो, हाम्रो रोग बिमार दशा ग्रहहरू सबै शुद्ध हुने हो, त्यस्तो हुन्छ। अनि हामी छेमे बाल्ने, छेमे बाल्न के भगवान्लाई अँध्यारो भयो, भगवान् आँखा देख्दैन, टोइलेट जाँदाखेरि चिप्लेले लड्छ कि भनेर पनि होइन नि त। ཡེ་ཤེས་ཅན་ལ་གསལ་འགྲིབ་མི་མངའ་ཡང་भनेछ नि त। अब मनभित्र प्रज्ञाको आँखामा न उज्यालो हुनेछ न अँध्यारो हुनेछ। तर हाम्रो मनको अन्धकार, हाम्रो मन हामीसँग भएको अन्धकार, हामीमा भएको अज्ञानता, हाम्रो मनमा छोपेर राखेको यो पाप र दोषहरू, यो हाम्रो मनमा अनादिकालदेखि अहिलेसम्म बसिरहेको के छ क्लेश, पञ्चविष न्यमौँ दुङ्गा हो, त्यसलाई चाहिँ शुद्ध गर्नको लागि अनि हामीले बाहिरी रूपमा अनि दीप छेमेहरू चढाएको कारण त्यो हो है। त्यही कारण སྲོག་དང་རྒྱལ་སྲིད་ཕྱིར་དུ་ཡང་མཆོད་མི་བཅག। ཚེ་འདིར་ཇེ་བདེར་ཇེ་བདེར་ཇེ་སྐྱིད་འབྱུང་भन्नुभएको छ। यस्तो गऱ्यो भने चाहिँ छोपा गऱ्यौँ, गुरु रिम्पोछेको तिथिहरूमा छोप चढायौँ, कहिले पनि अब हामीले के भन्छ छेचुको छोप चढाउने, श्रद्धा आस्था भक्ति गर्ने, पूजा छोपाहरू गर्ने चाहिँ हामीले छोडेन भने चाहिँ अनि यो जुनीमा पनि राम्रो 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 हाम्रो जीवनमा चाहिँ प्रगति हुँदै जान्छ अरे सबै कुराले, आर्थिकको हिसाबले होइन, मनको शान्तिको हिसाबले, स्वास्थ्यको हिसाबले, सबै कुराले चाहिँ हाम्रो जीवन चाहिँ सम्पन्न हुँदै आजभन्दा यो वर्षभन्दा अर्को वर्ष राम्रो, अर्को वर्ष भने त्यो पछिको वर्ष राम्रो, यसो प्रगति हुँदै जान्छ अरे कि सबै कुराले। चेद्रे चेद्रे झेकी झेकी छुङ छिमा थोरै लामी लौचे थप्छ र अर्को जुनीमा चाहिँ अनि सद्गतिमा सुगतिमा जन्म हुने है, देव र मनुष्यको सम्पूर्ण सम्पत्तिहरू पनि हामीले प्राप्त गर्न सकिन्छ अरे। हो त्यस्तो। त्यही कारण छेचु चाहिँ एकदम महत्त्वपूर्ण हो र विशेष गरेर छोग पूजा है, त्यो एकदम महत्त्वपूर्ण छ। ल अब आजलाई यति नै होला, टाइम पनि सकिएको रहेछ। अनि अब मैले यो विशेष गरेर यो छोगको कुराहरू एकदम गहन छ, एकदम गाह्रो छ वज्रयानको कुराहरू, तर आफूले जानेसम्म जानेको जति अनि यो यसको महत्त्वको बारेमा एकदम महत्त्वपूर्ण हो भन्ने कुरा तपाईँहरूलाई जानकारी दिएको छु र आशा छ तपाईँहरूलाई केही न केही फाइदा भयो होला मैले भनेको कुराहरूमा। ल हस् त, धन्यवाद, thank you. अनि तपाईँहरूलाई कोही प्रश्न सोध्नुपर्ने के छ कि? हजुर।
छोगहरूमध्ये चाहिँ हामीले पाक छोगहरू चढाउँछौँ।
पाक छोग हो।
हजुर, पाक छोगको विशेषता अलिकति बताइदिनु।
ए, यो पाक छोग हैन, पाक छोग चाहिँ अब खासै त्यस्तो त मैले शास्त्रमा त देखिनँ, तर जे होस् पहिल्यैदेखि चलिआएको भएको कारणले एउटा शुद्ध एउटा हुन्छ नि, एउटा संस्कार पनि भयो कि पाकछोक। अब अहिले आएर पाकछोक सबभन्दा राम्रो भन्ने कारण के भन्दा अहिले बाहिरको छोकहरूमा धेरै अब केमिकलहरू हुन्छ नि त, यो प्याकिङमा चाहिँ अब के के अब केमिकल हालेको त्यस्तो प्याकिङहरू, त्योभन्दा नि सबभन्दा शुद्ध चाहिँ पाकछोक चाहिँ अब शुद्ध पिठोले बनाएको, अनि हामीले त्यसमा आफ्नै हातले के के मिसाएर बनाउनु पायो, त्यही कारण त्यो चाहिँ शुद्ध हो, राम्रो हो भन्ने कुरा होला। पहिलादेखि चलिआएको हो नि त यो, त्यो भन्ने कुरा होला। खासै अब छेउभित्र शास्त्रभित्र त पाकछोक नै भनेर चाहिँ लेखेको चाहिँ देखिनँ। सावा दा चावा दा तुङवा दा भन्छ नि त, खानेकुरा पिउने कुराहरू फलफुलहरू त्यस्तो भनेको छ। यति नै होला है, अब हामी यतिमै राखौँ होला। जम्बल पाउ जितर खेम्बा दाङ कुन्दो।